Hello and namaste everyone, hope you guys all of you are fine. This is Bikram Vlog. Welcome back to my channel. र आजको दिनको सुरुवात भइसकेको छ अफिसबाट। अहिलेको बज्दैछ लगभग 10मा। मैले आजको भ्लगलाई सुरु गरेको छु र अफिसमा म आइसकेको छु। र तपाईहरुलाई आजको मेरो भ्लगमा फेरि पनि स्वागत। र म चाहिँ अहिले भित्र बसिरहेको छु है, भर्खरै गाडी बाहिर निकालेर राखेर अनि यहाँ बसिरहेको छु र दाइ र म छौँ। अनि बाहिर चाहिँ गाडी यता तातिरहेछ र बाबुलाई स्विमिङ पुल लिएर जानको लागि म बाहिर निस्किन लागेको। सो यहाँबाट बाहिर लान चाहिँ अलिकति गाह्रो छ किनकि गाडी एकदमै पास भइरहेको हुन्छ, ब्याकमा लानुपर्ने हुन्छ। सो मलाई यता गाडीको चाहिँ जुन यो ब्याक क्यामेरामा चाहिँ मलाई त्यति ट्रस्ट लाग्दैन किनकि टाढाको नजिक नजिकको टाढा देखेर हुन्छ कति समय है। सो म ऐनाबाटै हेर्छु, कहिलेकाहीँ चाहिँ अब अलिकति मूर्ख मान्छेहरू आइरहेको हुन्छ नि त, कहिलेकाहीँ आएर ठोकिदिन्छ अनि त्यही भएर अनि यसो ब्याक क्यामेरामा पनि हेर्दाखेरि चाहिँ क्लियरै देखिन्छ। अनि हामी यहाँबाट बाहिर निस्किनेछौँ अनि यहाँबाट निस्केर चाहिँ अनि बाबुलाई स्विमिङ पुल लिएर जानेछौँ। र बाहिर म निस्किसकेको छु र अगाडि ट्राफिक पनि एकदमै डेन्जर र घाम पनि डेन्जर छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनली म यता बेस्ट भेन्यूमा आइसकेको छु है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ म बेस्ट भेन्यूको साइडमा छु। स्विमिङ पुल चाहिँ त्यहाँभित्र छ। मैले हिजोको भ्लगमा पनि तपाईँहरूलाई अलिअलि कुराहरू देखाएँ, तर त्यहाँनिर राम्रोसँग चाहिँ गर्न अलिकति मिल्दैन रहेछ भित्र गएर, किनकि सबैजना स्विमिङ कस्टमर हुनुहुन्छ नि त। सो अलिकति अप्ठ्यारो पनि हुन्छ। अनि म भित्र गएको छैन, म यता गेटमै छु। अनि तपाईँहरू आज देख्न सक्नुहुन्छ घाम एकदमै डेन्जर चर्केको छ है। अनि बाहिर त निसी साध्यै नै छैन आज। अनि म चाहिँ यहाँ गाडीमा बसिरहेको छु। गाडी उ त्यहाँनिर थियो, उता तपाईँहरू देख्न सक्नुहुन्छ त्यो खालीको ठाउँमा। अनि त्यहाँबाट म अहिले यतापट्टि आएर गाडी साइड लगाएर अनि यो शीतलमा चाहिँ बसिरहेको छु। एन्ड सबैजनालाई ह्याप्पी न्यु इयर है। एक दिन अलिकति ढिला भयो, I am so sorry sorry sorry. So मैले विस गर्न पाइनँ, हिजो पनि म एकदम धेरै बिजी थिएँ। सो यता पिकनिकमा गएको थिएँ अनि फेरि बेलुका आएँ सुतेर। अनि आज पनि बिहान बिहानै अलि चाँडै अफिस निक्लेको। सो आज म अफिस चाहिँ लगभग लगभग मेरो 9:45 हो टाइम चाहिँ, तर म आज कति बजी भने अफिस आउँदाखेरि 9:12मा म आइपुगिसकेको थिएँ। बट म यतापट्टि फेरि अब चाँडै गएर नि के गर्नु होइन। सो चिया खाएँ अनि चिया खाएर ठ्याक्कै 45मै म त्यहाँ उनीहरूको घरमा गाडी निकाल्न आएको थिएँ। अनि हिजो अब उनीहरू पनि कतै जानुभएको थियो होला। सो सबै यो फोहोरै थियो गाडी, त्यो अस्ति सफा गरेर ल्याएदेखि पनि फोहोरै थियो। अनि यो भित्र पनि मलाई अर्कैकै गाडी चलाए पनि त्यो कस्तो हुन्छ भने सुग्घर चाहिँ मलाई चाहिन्छ, किनकि आफूले चल्ने हो नि त। उनीहरूले त जे होस् मलाई एउटा जब दिएको हो, तर त्यो अलिकति सफा सुग्घर बनाएरै मलाई चलाउनु मन लाग्छ गाडी। सो फोहोर अर्का होस् या आफ्नो होइन, आफ्नो त झन् एकदमै राम्रो भइहाल्छ र अर्को नै आफ्नो जस्तो मैले चलाउने बानी गरेको छु। सो त्यो गर्दा चाहिँ अलिकति बेटर हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अनि आजको भ्लगलाई तपाईँहरूले सुरुबाट अन्तसम्म हेरिदिनु होला। अनि यसको यो माइलेजहरूको कुरा गर्नुपर्दा चाहिँ यसले जम्मा 7-8 दिन्छ अरे काठमाडौँमा। अनि माइलेज चाहिँ छँदै छैन, गाडी चाहिँ करोडौँ माथिको छ है, अनि माइलेज चाहिँ छैन अरे यसको भनेर भन्दै हुनुहुन्थ्यो उहाँ हाम्रो ओनरले पनि, मैले अस्ति सोधेको थिएँ। अनि यहाँ चाहिँ एकदमै धेरै स्विमिङ पुल, जिम अनि जुम्बा अनि सौना भनेको के हो, सो त्यहाँनिर तपाईँहरूलाई म देखाइदिन्छु, उता देख्न सक्नुहुन्छ सबै कुरा लेखेको छ। यसको सबै कुराहरू चाहिँ यहाँ हुँदो रहेछ है। अनि हिजोको पिकनिकको भ्लगहरू गर्ने ठुलो इच्छा थियो, तर मैले गर्न पाइनँ किनकि त्यहाँ अब गएर मात्रै पनि भएन, सबै कुरा आफूले पनि गरेँ कति कुराहरू। अनि त्यही भएर मैले भ्लगिङ गर्न त्यति साह्रो अब त्यहाँ सबैजना ग्रुपमा गइसकेपछि अब एउटाले काम गर्ने एउटाले हेर्ने कुरा नि हुँदैन। सो सबैजनासँग मिलिजुली गरेर हिजोको पिकनिकलाई हामीले सफल गऱ्यौँ। र हिजो लगभग लगभग अलिकति ढिलो आइपुग्यौँ। अनि आएर अनि सिधै सुतेको, गाह्रो भइरहेको थियो। अनि टाउको मलाई एकदम दुखिरहेको छ किनकि म बाइक लिएर गएको होइन, म गाडीमा गएको थिएँ। अनि त्यो एकदमै धेरै गाह्रो भइरहेको थियो त्यहाँको। अनि जाने चाहिँ यता गोदावरी गएको हो। अनि गोदावरीमा मान्छेको भिड यति यति यति, न्यु इयरमा अरू पनि ठाउँ छ नि यार। हुन त अब अरू ठाउँ पनि प्याक भएर त्यता गयो होला। त्यहीमा चाहिँ जुन हामीले चाहिँ बुकिङ गरेको थियौँ, त्यो बुकिङ गरेको त्यो स्टल पनि हामीलाई त यस्तो कि खत्तम टाइपको थियो। अनि त्यहाँ कुरा गरेपछि बल्ल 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 एक्सचेन्ज फर्क्यौँ र न्यु इयरलाई मनायौँ। सो तपाईँहरूको न्यु इयर कस्तो भयो प्लिज कमेन्ट।
गर्न नभुल्नु होला होइन। अनि ह्याप्पी न्यू इयर 2082 तपाईँ हो। अनि यहाँबाट निस्केर बाहिरतिर हामी फेरि पनि भेट्नेछौँ है त। Bye bye guys. म चाहिँ यता रातो पुल, पानी डेन्जर आउनु लाग्छ आज। जाने बेला चाहिँ मलाई अब गाह्रो बनाउने भयो। रेनकोट लिएर बेला पानी पर्दैन, रेनकोट नलिएर बेला पानी पर्छ। बिजोग रमाइलो भएको छ मेरो आज। सो अहिले चाहिँ म हाम्रो म्यामलाई लिएर यता फलफुल बजार, यो तरकारीहरू लिने ठाउँ रहेछ यो, यहाँ आएको छु है। सो बसिरहेको छु बाटोमा। यो बाहिरको यो जति पनि यो नाली देख्न सक्नुहुन्छ, खोलै हो हुन त, पुरै भएको त्यो फोहोरहरू यता फ्याल्ने रहेछ, लास्ट बनाइरहेको छ। त्यही भएर मैले खोलेको पनि छैन। त्यहाँमाथि पानी परिरहेछ। खासमा उतापट्टि साइडमा चाहिँ एकदमै धेरै पानी आइरहेछ होइन, तर यता चाहिँ छिट्टा हानिरहेको रहेछ। तर पानी ठुलै आउँछ जस्तो छ, पुरै कालो निलो भएको छ। दिउँसो बिहानै हिँड्दाखेरि चाहिँ एकदमै त्यो के भन्ने अब एकदम गर्मी होला जस्तो भतभत पोल्ने त्यो घाम लागेको थियो कि। अब अहिले चाहिँ डामाडोल भइरहेछ। जाने बेला पानी पर्छ जस्तो मलाई लागेको थियो, त्यो रेनकोट मैले बाहिर निकालेको पनि थिएँ होइन, तर मैले त्यो लिएर आइनँ, अब मलाई नै गाह्रो पर्ने भयो। सो केही छैन, अब यहाँबाट निस्केर पेट्रोल हाल्नुपर्ने छ। गाडीको फ्युल एकदमै कम छ, मैले अहिले नै इन्फर्म गरिसकेको थिएँ ओनरलाई। सो उहाँले अहिले फिलअप गराउनुहुन्छ है। अनि अब यसलाई फेरि 10,000 घटीको फिलअप गराउनै मिल्दैन, फुल ट्याङ्की गर्ने गरेछ गरेपछि प्रायः जस्तो यसमा चाहिँ एसी चल्छ क्या, एसी चल्छ। अनि त्यहीमाथि अब माइलेज पनि छैन, लगभग लगभग माइलेज कति भने नि 7 देखि 10, हाइवेमा लगभग 11 दिन्छ। अब राम्रै हाइवे पऱ्यो भने, नत्र भने त्यही 7 हो, 7 कि 8, यसको माइलेज छैन। अनि सो गाइज आजको मौसम चाहिँ डेन्जरै हुन्छ जस्तो छ, पानी ठुलै आउँछ जस्तो छ। सो वैशाखको आज 2 गते 2082 साल होइन। सो ह्याप्पी न्यु इयरको दिन हिजो चाहिँ पर्ला जस्तो लागेको थियो, तर परेन। By the grace of God picnic राम्रोसँग मनाएर आइयो। छिट्टा चाहिँ हानिरहेको थियो, तर पर्ला जस्तो लागेको थियो, परेन होइन। सो केही छैन। सो हामी यहाँबाट फेरि पनि मेरो विचारमा सायद एकचोटि नर्सरी जानुपर्छ होला, त्यहाँ गमला हामीले दिएको थियौँ अस्ति। सो हाम्रो ओनर चाहिँ एकदम त्यो प्लान्टहरू छ नि गमलाहरूको सोकिन पनि हुनुहुन्छ। सो राम्रो पनि हो त्यो, किनकि आफ्नो स्वास्थ्यको लागि पनि घरमा जति पनि प्लान्टहरू राखेपछि चाहिँ त्यसले एउटा फ्रेसनेस दिँदो रहेछ कि। अब पानीले अब कतिसम्म रुवाउँछ। बाहिर तपाईँहरू हेर्न सक्नुहुन्छ बिजोग पाराको पानी, फेरि उतापट्टि साइडमा चाहिँ छैन कि पानी, यतापट्टि साइडमा चाहिँ हेर्नु नि, यो तपाईँहरूले सिसामा हेर्न सक्नुहुन्छ होइन, डेन्जर छ भने। तर पानी अब चाहिँ अलिक ठुलो आउनु, किनकि मैले यहाँ गाडीमा चाहिँ कस्तो गरेको थिएँ नि, त्यो यो झ्याल पुरै लगाएको हुन्छ नि त दिउँसभरि, अनि पुरै तातो हप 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 भएको छ कि अब खोल्न पनि मिलेन झ्याल, अनि त्यही भएर मैले बन्दको बन्दै नै राखेको छु। मैले पहिला चलाएको गाडी I grand 10 sport गयो रोशन दाईको पहिलाको, अहिले पनि यही बाटोतिर हिँडिरहेको छ यो गाडी। वाउ, BMW कुन चाहिँ सिरिज हो, यो चाहिँ मेरो ड्रिम गाडी नै भन्ने भयो। किन्ने त अब त्यस्तै होला। सो तपाईँहरूको सपोर्ट मिल्यो भने कुनै दिन किन्न पनि सक्छु है, किनकि लाइफ कहाँबाट कहाँ चेन्ज हुन्छ कसैलाई थाहा हुँदैन नि त। सो केही छैन, किप लभिङ गाइज, माया गरिदिनु होला सधैँभरि। सो तपाईँहरूको सपोर्टको जरुरत छ। एन्ड अब चाहिँ कन्टिन्युसली भ्लग गर्ने एकदमै ट्राई गरिरहेको छु, मैले एकदम ट्राई गरिरहेको छु है, किनकि अब काम पनि त हेर्नु पऱ्यो, प्लस भ्लगिङ पनि गर्नु पऱ्यो। काम र भ्लगिङ सँगैसँगै लान खोजिरहेको छु। So please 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 support गरिदिनु होला। केही टाइमहरू मिलाएर चाहिँ मैले चाहिँ अहिले भ्लगिङहरू गरिरहेको छु। तपाईँहरूको सपोर्टको एकदमै जरुरत छ। र हामी बाँकी समय मेरो विचारमा यहाँबाट बाहिर जानुपर्ने होला, त्यहाँ नर्सरी गइएछ भने गइछ, नत्र हामी पसलले जान्छ र उहाँ गएर भेट्नेछौँ है त। अनि वहीँ गएर हामी फर्दर जति पनि भ्लगहरू हामी फेरि कन्टिन्यू गर्नेछौँ। बाई।